भदौ 23 र 24 को जेनजी आन्दोलनले पुराना नेतालाई विश्राम दिनुपर्ने माग राख्यो। कारण थियो पञ्चायतकालदेखि एउटै अनुहार अनि भ्रष्टाचार र अनियमितताले देश आक्रान्त पार्न योगदान गरेको आरोप थियो। पुराना राजनैतिक दलहरूमा पनि यो मुभमेन्ट सुरु भयो। कंग्रेसले विशेष महाधिवेशन गर्दै शेरबहादुर देउवा सहितका नेताको बहिर्गमन खोज्यो। जेनजी आन्दोलनकै क्रममा आफ्नै घरमा कुटाई खाएका देउवाले असोज 28 गते बोलाइएको कंग्रेस केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्दै सक्रिय राजनीतिबाट विश्राम लिने उद्घोष गरे। यो सँगै कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिए। समकालीन नेताहरूले पद छाड्नै नचाहेको पृष्ठभूमिमा देउवाको कदमको चर्चा चल्यो, वाहवाही पाए। तर यो धेरै दिन टिकेन। स्वास्थ्य उपचार गरेर सिंगापुरबाट काठमाडौँ फर्किएका उनी भित्रभित्रै राजनीतिमा सक्रिय बने। एमालेसँग राष्ट्रिय सभामा गठबन्धन गर्न पुगे र आम निर्वाचनमा पनि सिट बाँडफाँड गर्ने सल्लाहमा जुटे। त्यति मात्र होइन, उनले संसद पुनर्स्थापनाका लागि एमालेसँग मिले, जबकि कंग्रेसको पूर्णबहादुर खड्का नेतृत्वमा बसेको केन्द्रीय समिति बैठकले चुनावलाई प्राथमिकतामा राखेर संसद पुनर्स्थापनालाई अस्वीकार गरेको थियो। यो देउवाले उल्लङ्घन गरे। 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशन पनि नगर्ने तहमा देउवा पुगे। उनलाई उक्साइरहेका थिए सात भाइ भनेर चिनिने वर्ल्ड गार्ड ग्रुपले। अन्ततः बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गरेर उनको कार्यसमिति विघटन गरिदियो र गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति गठन गर्यो। कंग्रेसको यो समितिलाई निर्वाचन आयोगले मान्यता दियो। समानुपातिकमा टिकट बाँडेका देउवा प्रत्यक्षतर्फको टिकट बाँड्ने बेला सत्ताच्युत भए। उनले अन्तिम पटक चुनाव लड्ने इच्छा राखेका थिए। 48 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउवा यसपटक पार्टीसँगै संसदीय राजनीतिबाट पनि बाहिर छन्। देउवाको प्रारम्भिक जीवन र राजनीति। 2003 सालमा डडेलधुरामा जन्मिएका शेरबहादुर देउवा अहिले 80 वर्ष पुग्नै आँटेका छन्। उनले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका थिए। उनी नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य तथा पहिलो निर्वाचित अध्यक्ष हुन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि देउवा कंग्रेसका प्रभावशाली युवा नेताका रूपमा उदाए। 48 सालको आम निर्वाचनमा उनले डडेलधुराबाट ठूलो मतान्तरले जित हात पारे। चुनाव जितेको पहिलो पटक नै उनी गिरिजा प्रसाद कोइरालाको सरकारमा गृहमन्त्री बने। त्यसपछि पनि देउवाले 2051 सालमा डडेलधुराबाटै चुनाव जितेका थिए र 52 सालमा पहिलो पटक प्रधानमन्त्री बन्ने सौभाग्य पाए। 2056 सालको संसदीय चुनाव पनि जितेका उनी 2058 सालमा पुनः दोस्रो पटक प्रधानमन्त्री बने। 2059 साल असोजमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले उनलाई असक्षम भन्दै हटाए। कंग्रेस सहितका दलहरूले राजा विरुद्ध आन्दोलन सुरु गरे। फेरि 61 सालमा देउवा प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्त भए। 2061 माघ 19 गते तत्कालीन राजा शाहले देउवालाई सत्ताच्युत गर्दै सत्ता आफ्नो हातमा लिए। 2062-63को जनआन्दोलनले राजसंस्था विदा गर्यो र पहिलो पटक संविधान सभा निर्वाचनको घोषणा गर्यो। 2064 र 70 सालको संविधान सभा निर्वाचन पनि उनले डडेलधुराबाटै जिते। पार्टी विभाजन र पुनर्मिलन। 2059 सालमा कंग्रेसभित्रको विवादका कारण देउवाले पार्टी फुटाएर नेपाली कंग्रेस प्रजातान्त्रिक गठन गरे र त्यसको सभापति बने। 2064 सालमा पहिलो संविधान सभा निर्वाचन अघि उनको पार्टी मूल कंग्रेसमा फेरि फर्कियो। शिक्षा। देउवाले राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। मानविकी र कानुनमा पनि स्नातक छन्। उनी सन् 1988-89मा लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो थिए। सन् 2008देखि 2012सम्म उनी सोसलिस्ट इन्टरनेसनलका उपाध्यक्ष रहे भने सन् 2013देखि हालसम्म एसिया क्षेत्रका अध्यक्ष तथा अन्तर्राष्ट्रिय उपाध्यक्ष छन्। सङ्घर्ष र पारिवारिक जीवन। प्रजातान्त्रिक आन्दोलनका क्रममा देउवाले करिब 9 वर्ष जेल जीवन बिताएका छन्। 45 वर्षको उमेरमा आर्जु राणासँग विवाह गरेका उनका एक छोरा छन्। उनकी पत्नी आर्जु राणा पनि राजनीतिमा आइन्। उनी समानुपातिक सांसद बन्दै परराष्ट्र मन्त्रीसम्म भइन्। उनले प्रत्यक्ष चुनाव भने जितिनन्। त्यसैले देउवालाई परिवारवादमा लागेको आरोप पनि लाग्ने गरेको छ। बीपी कोइरालासँगको सम्बन्ध। युवावस्थामै देउवा कंग्रेसका नेता बीपी कोइरालाका प्रिय थिए। 2033 सालपछि बीपीसँग उनको नजिकको सम्बन्ध थियो। बीपीले देउवालाई जहाँ जाँदा पनि सँगै लैजान्थे। यही कारण देउवा दुई कार्यकालसम्म नेवी संघको निर्विरोध अध्यक्ष बने। गिरिजा प्रसाद कोइरालासँग सुरुमा राम्रो सम्बन्ध भए पनि पछि राजनैतिक कारणले दूरी बढ्यो। उनको कार्यकालमा विवादित महाकाली सन्धि, मूल्य अभिवृद्धि कर लागू, कमैया मुक्ति, अख्तियारलाई शक्तिशाली बनाउने कानुन जस्ता महत्त्वपूर्ण काम भए। महिला, दलित, जनजाति र मधेसका लागि विभिन्न आयोग स्थापना भए। तर उनको कार्यकालमा विवाद पनि भए। संसद किनबेच, सांसदलाई पजेरो गाडी दिने निर्णय, ठूलो मन्त्री परिषद बनाउने जस्ता आलोचना उनीमाथि लागे।
उनलाई सत्ताका लागि जस्तो सुकै सम्झौता गर्ने गरेको आरोप छ। उनमा स्पष्ट दृष्टिकोण र विचारको कमी, कमजोर वक्ता, विलासी जीवनशैली र मदिरा प्रेमी भएको आलोचना छ। उनलाई प्रजातन्त्र राजालाई बुझाएकोदेखि पार्टीमा गुटलाई प्राथमिकता दिएको आरोप लाग्दै आएको छ। उनी यसपटक कङ्ग्रेसमा सर्वमान्य नेता बन्न सक्थे, तर निश्चित समूहको घेरामा रमाउने देउवाको राजनीतिक बहिर्गमन सुखद रहेन। जेनजी आन्दोलनबाट शक्तिच्युत देउवा आफ्नै पार्टीका कार्यकर्ताका माग सम्बोधन गर्न नसक्दा दुखद राजनीतिक बहिर्गमन बेहोर्नु पर्यो। त्यसैले देउवा समयको चाप पछ्याउने नेता होइनन् भन्न सकिन्छ।